यहाँहरू सरहरूलाई विशेष गरी जसरी जोडिएर हामी चिन्ता गरिरहेछौँ, सबै सर म्याडमहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो तर्फबाट नमस्कार छ सबैजनालाई। अब मैले विषयलाई कसरी लैजाने भन्दाखेरि मैले अलिकति दुई तिनवटा पाटोलाई चाहिँ छलफल गरौँ सुरुमा भन्ने विचार गरेको छु। लगभग मैले विचार गरेको के छ भने 20-25 मिनट जति म केही कुरा राख्छु। यसको मतलब 25 मिनटमा पनि सबै भ्याइँदैन र सर म्याडमहरूको पनि केही फिडब्याक गरेर म पनि अलिकति केही लर्न गर्ने अपर्च्युनिटीको रूपमा पनि मैले यसलाई हेरिरहेको छु। धेरै पढ्दै गरेको भाइ बहिनीहरू पनि हुनुहुन्छ भन्नुभयो, अझ युवा साथीहरू हुनुभयो हुनाले अलिकति मोर अहिलेको मोडर्न एउटा इकोनोमीलाई भनौँ न, अब ट्रेडिसनलबाट हामी कसरी जान सकिन्छ होला भन्ने कुरो पनि अलिकति हामी छलफल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो मैले भन्न खोजेको चाहिँ अलिक ग्रिन इकोनोमी प्रमोसनलाई मैले बढी फोकस गर्न खोजिरहेको छु, किनभने हामीले एउटा जुन हाम्रो फर्मेट छ, हाम्रो काम गर्ने फर्मेट चाहिँ अलिकति मोर ट्रेडिसनल भयो, जसले गर्दाखेरि क्लाइमेटको इम्प्याक्ट इम्प्लिकेसन्स हामीसँग बढी पर्ने भयो। डिजास्टर भनौँ न, अहिले कोरोनादेखि लिएर हाम्रो सेफ्टी नेटहरू एकदम कमजोर भए, चाहे बाढी पहिरो सबै कुराहरूले गर्दाखेरि हाम्रो हिजोको मोडेलहरू जसरी हामीले गर्दै आयौँ, अलिकति ग्रिन इकोनोमीलाई प्रमोसन गर्ने गरी केही पार्टलाई पनि म चाहिँ अलिकति छुन चाहन्छु। सो मेरो तिनवटा विषयलाई चाहिँ बढी मैले फोकस गर्न चाहन्छु। एउटा विशेषतः मैले बुझेको, किनभने यहाँहरूलाई मैले एकदम नम्र निवेदनका साथ भनौँ, म अर्थशास्त्री होइन, मेरो बेसिकली ब्याकग्राउन्ड म चाहिँ इकोनोमिस्ट होइन, यो कुरो तपाईँहरूले बुझ्नु पर्यो। म चाहिँ सिभिल इन्जिनियर हो। पछि मेरो मास्टर र पिएचडी मैले चाहिँ इन्भाइरोमेन्टल साइन्स र सस्टेनेबल डेभलपमेन्टलाई लिङ्केज गरेर गरेँ। त्यसरी म्याक्रो इकोनोमिकको फन्डामेन्टल कुराहरू म धेरै छुन चाहन्छु। तपाईँहरू विज्ञ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, हामी त्यसमा कुरा गरौँला, अङ्कमा के हो कसो हो भन्ने कुरो। तर अलिकति मैले पोलिसीको कुरा गर्दाखेरि मैले अलिकति हाम्रो ओरिएन्टेसन, नेपालको विकासको बजेट बनाउने होस् अथवा काम गर्ने ओरिएन्टेसनहरू चाहिँ हिजो अलिकति ट्रेडिसनल हिसाबले हामी गयौँ, जसले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई स्वाभिमानी अर्थतन्त्र न बनाउन सकियो, न छरिएको पुँजीलाई एकीकृत गर्न सकियो। छरिएर रहेको पुँजी छ, हामी उत्पादनमा पनि जोडिन सकेनौँ। त्यसले गर्दाखेरि हामी जहिले पनि कस्तोमा रह्यौँ भने अलिक अप्ठ्यारो परिस्थितिमा छौँ र हामीले चाहेको, चाहे त्यो राष्ट्रिय योजना आयोगले प्रोजेक्सन गरेको चाहिँ जिडिपीको ग्रोथ रेट होस्, चाहे चाहिँ अर्थ मन्त्रालयले अपेक्षा गरेको पुँजीगत खर्च होस्, त्यो हामीले गर्नै सकिरहेको छैनौँ। त्यो 10-20 वर्षको एउटा दौडानलाई हेऱ्यो भने मैले कुन पटकको कुन सरकारको कुरै गर्न चाहन्न, तर रियालिटी हाम्रो चाहिँ।
यहाँ 58 जना भएको, 16 जना सन्चो भएर निस्के, 51।
कोही बोल्नुभयो? हेलो, केही प्रब्लम हो?
होइन सर, मैले त्यसलाई म्युट गरिदिइसकेँ सर, त्यसलाई, त्यो आवाजलाई मैले।
सबैजनाले म्युट गरिदिनु।
Sir, Dinesh sir, please sir.
ठिक छ, खालि मैले चाहिँ हजुर, त्यसले गर्दाखेरि मैले चाहिँ तिनवटा पाटोलाई आज अलिकति छलफल गर्छु यहाँहरूसँग, मैले विषय राख्न चाहन्छु। पहिलो कुरो हाम्रो लास्ट इयरको इकोनोमीको जुन तपाईँको चाहिँ बजेट कार्यक्रमको कुरा गर्दाखेरि लास्ट इयर हामीले जे चिजहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ आइरहेको थियौँ, अब चाहिँ बढी क्याटेगोरिकल्ली इस्टाब्लिस गर्न खोजेको थियो र ओरिएन्टेसन गर्न खोजेको थियो। एउटा मौलिक हक र अधिकारको बारेमा, किनभने हामी फेडरल स्ट्रक्चरमा गइसकेका छौँ, स्थानीय तहको सरकार र प्रदेश सरकार हामीले बनाइसकेका छौँ। अनि चाहिँ के भने 22वटा एकल अधिकार स्थानीय तहमा गइसकेका छ र प्रदेश सरकार र चाहिँ केन्द्र सरकारसँग साझा अधिकारका सूचीहरू चाहिँ बाँडफाँड गर्नुपर्ने छ। त्यसले गर्दाखेरि इकोनोमिक फिस्कल मोडेलहरूमा पनि हामीले अलिकति चाहिँ बढी लास्ट इयरको बजेटले फोकस गर्न खोजेको कुरो के थियो भने मौलिक हक अधिकारको र जीवनस्तर र गुणस्तरलाई कसरी उठाउने, खानेपानीको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, त्यसलाई अलिकति प्रायोरिटाइजमा राखेर क्वालिटी लाइफलाई अलिकति फोकस थियो एउटा पोइन्ट। र अर्को कुरो के थियो भने सामाजिक न्याय सहितको द्रुत विकासमा चाहिँ कसरी हामीले चाहिँ लैजाने। जस्तो उदाहरण लागि मैले दुई तिनवटा पोइन्ट तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। आज राज्यले मानव पेट्रोलमा सब्सिडी दिन्छ, तर पेट्रोल कसले प्रयोग गर्छ त भन्दाखेरि एउटा जुन गरिब विपन्न अप्ठ्यारो परेको वर्गको पहुँचमा भन्दा एउटा क्लासको पहुँचमा बढी छ, तर हामीले त्यसलाई सब्सिडी दिइरहेछौँ। र चाहिँ एलपी ग्यासको कुरा गरौँ, सुदूरपश्चिमाञ्चल र चाहिँ मध्यपश्चिमाञ्चलमा एलपी ग्यासको चाहिँ 10% पनि प्रयोग हुँदैन, तर हामी चाहिँ काठमाडौँमा एलपी ग्यास दिइरहेको छौँ। त्यसो भएर अलिकति हाम्रो विकास, हाम्रो मोडेलहरू चाहिँ अलिक समन्वयिक भएन कि भन्ने कुरो चाहिँ फेडरल स्ट्रक्चरमा पनि यो कुराहरू उठ्यो र पोलिटिकल्ली पनि यसलाई एड्रेस गर्ने हुनाले लास्ट इयरको बजेटले अलिकति यसलाई चाहिँ बढी समन्वयिक विकासको हिसाबले द्रुत विकासलाई चाहिँ अलिकति लैजाउँ भनेर सेकेन्ड पोइन्टलाई चाहिँ यसले फोकस गरिरहेको थियो। र अनि हाम्रो अल्टिमेटली लक्ष्य 20औं वर्षदेखिको 2030 सम्ममा चाहिँ मध्यम आय भएको देशमा चाहिँ रूपान्तरण हुने भन्ने कुरा, यो तिनवटा कुरालाई मध्यनजर राखेर लास्ट इयरको बजेटले चाहिँ एउटा फ्रेमवर्कभित्र बसेर चाहिँ काम गरिरहेको थियो। तर यही बिचमा हामीले के बुझ्न पर्यो भने ठुलो परिवेश अहिले कोरोना महामारीको कारणले गर्दा हामी विश्व नै आक्रान्त छ। त्यसमा पनि विशेष गरी मैले दुईटा कुराहरू भन्छु विश्वको कुरा गर्दाखेरि। मैले बुझेको कुरा के हो भने जुन मुलुक प्रडक्सनमा आधारित छ, म्यानुफ्याक्चरर भइरहेछन् चीन र भारत, उनीहरू म्यानुफ्याक्चररको हिसाबले भएको हुनाले उनीहरूलाई चाहिँ ठुलो असर नपर्न सक्छ भन्ने देखिरहेछ। जुन मुलुक सर्भिस सेक्टरबाट इकोनोमीलाई ब्याक सपोर्ट गरिरहेछ त्यो अमेरिका, तपाईँको चाहिँ बेलायतहरू अप्ठ्यारोमा छन् भन्ने मलाई लाग्छ। त्यसदाखेरि यो कुरोको लर्निङ गर्दै आज इकोनोमीको चाहिँ कुरो के देखियो भने 6-7% जिडिपीको ग्रोथ रेट हामीले प्रोजेक्सन लास्ट इयर गरेका थियौँ यो वर्षलाई। अब अहिले हिजो मात्रै के अरे तथ्याङ्क विभागले 2.57 जति कतिको चाहिँ प्रोजेक्सन गरिरहेको छ, 3 पनि छैन। र अनि चाहिँ रिजनल लेभलको इकोनोमीलाई हेर्ने हो भने वर्ल्ड ब्याङ्कले तपाईँहरूले हेर्नुभयो भने अहिले के दिइरहेछ त भन्दाखेरि भने सानो लेभलको एउटा चाहिँ के भन्दाखेरि भने लगभग 2-3%मा यो रिजनल एसियामा चाहिँ इकोनोमिक ग्रोथ रेट हुन्छ। 6-7% लास्ट प्रोजेक्सन गरेर यो वर्ष पाउने कुरा थियो, अब 2-3%मा उसले पनि प्रोजेक्सन गरिरहेछ। र हाम्रो तथ्याङ्क विभागले भर्खरै हिजो मात्रै त्यसलाई चाहिँ एउटा डिसिमिनेसन गरिसक्यो। त्यसरी मैले के देखिरहेको छु भने हाम्रो यो ब्याकग्राउन्डको आधारमा एउटा विशेष एउटा परिस्थितिमा हामीले हिजो एउटा परिवेश भयो, त्यसमा पनि हाम्रो बजेटको साइजलाई तपाईँले हेर्नुहुन्छ भने लगभग यो मैले अङ्कमा धेरै जान चाहिनँ, तर यथार्थ कुरो के हो भने हाम्रो 15 खरब जतिको लास्ट इयर बजेट थियो, संशोधित भएर केही तल झरिसकेको स्थिति। र अर्को कुरो के हो भने क्यापिटल इन्भेस्टमेन्टको पार्ट चाहिँ पुँजीगत खर्च गर्ने पार्ट चाहिँ हाम्रो साह्रै कमजोर भयो, नेपालको ट्रेन्डमै साह्रै कमजोर भयो, जसले गर्दाखेरि 26% जति चाहिँ हामी क्यापिटल इन्भेस्टमेन्ट गर्छौँ भने लगभग 62-63% चाहिँ हाम्रो चाहिँ चालु खर्च, गाडी तेल साधन भत्ता सक्ने, तर पुँजी निर्माणमा चाहिँ हाम्रो पैसा खर्च नहुने। र अहिले फेरि सायद फेडरल स्ट्रक्चरले गर्दाखेरि प्रदेश सरकार र स्थानीय तहको सरकारले आफ्ना चाहिँ रिसोर्सलाई जेनेरेसन गर्ने गरी उहाँहरू नआइसकेको कारणले पनि हाम्रो के हो भने चालु खर्च चाहिँ बढेर जाने, पुँजीगत खर्च हाम्रो यसै कमजोर थियो। त्यसमा पनि कोरोनाको कारणले गर्दाखेरि त्यो हामीले अपेक्षा गरेको पुँजीगत खर्च पनि नहुने भयो। तर उल्टो के हो भने ठुलो धनराशि सब्सिडी दिनुपर्ने। भनेपछि यो ब्याकग्राउन्डमा रहेर अब हामीले यो वर्षको बजेट कार्यक्रमहरूलाई तय गर्नुपर्ने परिस्थिति छ। त्यसको लागि मैले यो वर्षको बजेट कार्यक्रमलाई हेर्दाखेरि मैले दुई तिनवटा कुरालाई चाहिँ अलिक बढी फोकस गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। एउटा हामीले चाहिँ मैले यो कसले कति कम्पोजिसन मित्रहरू हुनुहुन्छ उहाँहरू तपाईँहरूको अगाडि म धेरै कम्पोजिसन कुरा गर्न चाहन्न। रेमिटेन्सबाट कति आउँछ, अनि चाहिँ हाम्रो चाहिँ ग्रान्टहरूबाट कति आउँछ, हाम्रो रेभेन्यू कति उठ्छ, you know better than me. यो चाहिँ के भने डेटाहरू हामी जब गुगलमा गयो भने हामीले विभिन्न वेब पेजहरू पनि चाह्यो भने पाइन्छ। तर अलिकति मैले चाहिँ यसपटकको बजेटको बारेमा कुरा गर्दाखेरि यसपटकको बजेटको साइज लास्ट इयरको भन्दा अब के हुने भयो भने रेभेन्यू त घटिहाल्यो, स्पष्ट देखिएको रेभेन्यू फागुनदेखि नै घट्न थाल्यो, फागुन चैत वैशाख जेठ। यदि जेठमा हाम्रो चाहिँ सिनारियो, मैले चाहिँ वर्स्ट सिनारियोमा जाने हो भने त अझ हाम्रो चाहिँ बर्बाद स्थिति हुनसक्छ। तर अहिलेकै सिनारियोमा रहेर कुरा गर्दाखेरि मलाई के लाग्छ भन्नुला भने रेभेन्यू घट्ने भएको हुनाले अब हामीले रेभेन्यू एकातिर घट्दैछ र अर्को कुरो चाहिँ हामीले कति लिने त अब रेभेन्यू बाहेक अब ग्रान्टको कुरो र सहयोग पनि मेरो विचारमा बाहिरबाट आउने घट्छ भन्ने बुझ्नु पर्यो। किन भूकम्पको बेला जस्तो भएन, भूकम्प त नेपालमा मात्रै थियो, पैसा चाहिँ यहीँ आयो। तर अहिले त के हो भने बाहिरबाट आउने ग्रान्ट र चाहिँ ऋणको कुरा गरिरहँदाखेरि जुन विदेशी सहयोगको कुराहरू गर्दाखेरि के हुने भयो भन्दाखेरि भने ठुलो चाहिँ नेपाललाई मात्रै परेको त होइन, त्यहाँ पनि घट्ने भयो। रेमिटेन्सकै कुरो गर्दाखेरि साथीहरू कतार मलेसियामा बसेको 20 लाख नेपाली साथीहरू, चाहे मलेसिया होस् चाहे कतार होस् चाहे जहाँसुकै होस्, रेमिटेन्सबाट आएको पैसा अहिले उहाँहरू पनि अन्डर काममा हुनुहुन्छ, कामै नगरिकन बस्नु भएको छ। जीविकोपार्जनको हिसाबले त्यहाँ साहु महाजनले अथवा त्यहाँको चाहिँ इन्डस्ट्री मालिकहरूले उहाँहरूलाई केही राहत प्याकेज दिएर बाँचेको स्थिति होला, नभए त्यो पनि हामीले ल्याउनु पर्ने स्थिति छ। त्यसो भएर मैले चाहिँ के देखिरहेको छु भने नेक्स्ट इयरको बजेट ठुलो महत्त्वाकांक्षी हामीले चाहेर पनि बढ्न सक्दैनौँ होला भन्ने मलाई लाग्छ। त्यसमा विशेष गरी रिसोर्स चाहिँ कहाँबाट कसरी उठ्छ त होला भन्दाखेरि मैले देखेको चाहिँ अब 10 अरब जति चाहिँ सांसद विकास कोषलाई चाहिँ नराख्ने भन्ने कुरा आइरहेछ। अर्थमन्त्री मान्यज्यूले कति यसलाई आँट गर्न सक्नुहुन्छ? पोलिटिकल लेभलमा पनि हामी अनस्टेबिलिटी सिनारी देखिरहेछौँ। 10 अरब सांसद विकास कोष अब प्रयोग गर्ने कि नगर्ने? अनि अर्को कुरो के हो भने अरू नेपाल सरकारले 14वटा शीर्षकमा विभिन्न शीर्षकमा चाहिँ यसै वर्षको राहतलाई चाहिँ पनि लिङ्केज गरेर उसले चाहिँ राहत प्याकेज यसै वर्षलाई पनि त्यसलाई चाहिँ घटाउने भनेर अर्थ मन्त्रालयले परिवर्तन गरिसकेको छ भने त्यो 14वटा शीर्षकको चाहिँ नेक्स्ट इयर पनि कामलाई चाहिँ घट्छ होला भन्ने मेरो अनुमान छ। र अर्को कुरो के हो भने अहिले आइएमएफले चाहिँ मलाई चाहिँ 13 अरब रुपियाँ जति चाहिँ तपाईँको निर्ब्याजी दिइसकेका स्थिति छ। र अर्को कुरो चाहिँ वर्ल्ड ब्याङ्कले सहयोग र चाहिँ ऋण गरेर 3 अरब जति गरेर 16 अरबको चाहिँ कमिटमेन्ट छ भन्ने लाग्छ कोरोना पछिको। त्यसो हुँदाखेरि हामीले के बुझिरहेको छु त भने अब हामीले बुझ्नुपर्ने ओभरड्राफ्ट राष्ट्र ब्याङ्कको चाहिँ हामीले चाहिँ लगभग 5% अफ रेभिन्यू होला र त्यसपछि गएर ऋणपत्र निष्कासन चाहिँ लगभग चाहिँ के भन्दाखेरि भने 10% होला रेभिन्यूको, लास्ट इयरको रेभिन्यूको यो वर्षको रेभिन्यू उठेको आधारमा। भनेपछि यो जम्मै मैले पिक्चरलाई हेर्दाखेरि हाम्रो नेक्स्ट इयरको बजेट यो सालको परिवेशमा पनि नआउन सक्ने स्थिति चाहिँ मैले देखिरहेको छु। एउटा मैले चाहिँ यहाँ रेभिन्यू जेनेरेट के अरे आए र अब त्यसपछिको चाहिँ बजेट निर्माणको कुरोमा गर्दाखेरि हाम्रो आम्दानीको परिस्थितिहरू एकातिर चाहिँ अलिकति सङ्कुचन भएको परिस्थिति छ भन्ने कुरो मैले राख्न चाहेँ। अब दोस्रो कुरो यो भित्र रहेर अब हामीले प्राथमिकता क्षेत्र कसरी किटान गर्ने होला भन्दाखेरि मेरो विचारमा चाहिँ प्राथमिकता सेक्टरहरू अलिकति अब बदलिँदो परिस्थितिमा अब चेन्ज हुन्छ भन्ने मलाई लाग्छ। जस्तो विशेष गरी अब स्वास्थ्य सेक्टरलाई हामीले बढी ठुलो प्राथमिकतामा राख्नुपर्ने परिस्थिति भयो। त्यसमा पनि पूर्वाधारमा, त्यसमा पनि डक्टरहरूमा, त्यसमा पनि के भने कोरोनाको कारणले गर्दाखेरि हाम्रो चाहिँ स्वास्थ्य सेक्टर चाहिँ बढी भल्नरेबल देखियो र स्वास्थ्य सेक्टरले चाहिँ बढी रिसोर्सेस गत सालको भन्दा बढी पाउनुपर्ने स्थिति छ। र अर्को कुरा के हो भने हामीले विशेष गरी अर्को प्राथमिकताको कुरा गर्दाखेरि मैले लागेको, मैले एक दुई पटक लेखी पनि रहेको छु, साथीहरूले सायद देख्नु पनि भयो होला, मैले गोर्खापत्र, राइजिङ नेपाल विभिन्न उसमा र मैले बोली पनि रहेको छु। नेपालको स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने हो भने अब हामीले फोकस गर्नुपर्ने कुरो के हो भने एकातिर विदेशबाट गएका 20-30 लाख मान्छे फर्कन सक्ने सम्भावना बेरोजगार भएर, अर्को कुरो 5-7 लाख मान्छे काठमाडौँबाटै पनि अब आउट अफ काठमाडौँ भइरहेको गाउँ गाउँमा गएको स्थिति र अनि चाहिँ 60-70% जनता कृषिमा आधारित जो 27% जिडिपीमा कन्ट्रिब्युसन गरिरहनु भएको छ र हुने र नहुनेको बिचमा ठुलो ग्याप छ। यसलाई मिनिमाइज गर्ने हो भने हामीले कृषिमा आधारित स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने गरी हामीले फोकसिङ रूपमा जान जरुरी छ। मैले हेरिरहेको छु लास्ट इयर कृषिमा तपाईँको चाहिँ लगानी मैले यसो हेरेको एकदमै कममा भन्दा कम छ। जस्तो लास्ट इयर मात्रै कृषिको लगानी र कुन कुनले कति कति चाहिँ पैसा चाहिँ लास्ट इयर चाहिँ हाम्रो बाँडफाँड भएको रहेछ भनेर मैले हेरेँ। हेर्दाखेरि कृषिमा चाहिँ एकदम न्यून लगानी र त्यस्तै गरेर अब तपाईँको चाहिँ कृषि क्षेत्रलाई चाहिँ ठुलो धनराशिले चाहिँ हामीले इन्जेक्सन गर्न जरुरी छ। र मैले चाहिँ दोस्रो हाम्रो चाहिँ बढी एउटा स्वास्थ्य र सेवा बने, दोस्रो कृषि बने, त्यसमा पनि स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने, छरिएको पुँजीलाई एकत्रित गर्ने र अलिकति यान्त्रिकरण गर्ने र टेक्नोलोजीले इन्हान्स गर्ने र बेरोजगार युवा युवतीलाई चाहिँ रोजगारीसँग जोड्ने गरी एजुकेसनको सिस्टममा पनि परिवर्तन गर्ने। जस्तो नेपाल सरकारले अहिले तपाईँले हामीले देखिरहेछौँ 70%लाई चाहिँ प्रविधि शिक्षामा लैजाने भन्यो, तर प्रविधि शिक्षामा लैजाने भनेर ट्याक्सी स्कुलमा मात्रै पढाइदिने नाउँमा ट्याक्सी स्कुलमा साइनबोर्ड मात्रै चेन्ज भइरहेछ, त्यो ट्याक्सी स्कुलको क्वालिटी छैन। जेटिए कृषिमा ठुलो एउटा चाहिँ मलाई लाग्छ उद्यमशीलतासँग जोड्ने गरी सायद दोस्रो पाटो हामीले चाहिँ बढी प्राथमिकतामा जान जरुरी छ। र अर्को मैले अलिकति भन्ने गरेको अब हाम्रो चाहिँ यसपटकको ओरिएन्टेसन चाहिँ मझौला र साना उद्योगहरूलाई प्राथमिकतामा राख्नु। मझौला र साना उद्योग भने मैले मझौला र साना उद्योग किन भन्यो भने लगभग 6-7 लाख उद्योग मझौला र साना चाहिँ दर्ता छ, तर कति फङ्सनल लेभलमा छ भन्ने पनि उद्योग मन्त्रालय र घरेलुसँग चाहिँ रेकर्ड पनि छैन। फङ्सनल लेभलमा को को छ छैन, के काम गरिरहेछन् छैन, उनीहरूलाई हामीले कसरी चाहिँ सर्भाइभ गराउने भन्ने कुरामा पनि छैन। त्यसो हुँदाखेरि अलिकति हामीले चाहिँ कम्पिटिटिभ मार्केट हेरेर इन्डियासँग हाम्रो ट्याकल गर्ने जुन ओपन बोर्डर सिस्टम भएको हुनाले हाम्रो उद्योगहरूलाई कसरी हामीले चाहिँ बढी अगाडि लिएर जान सकिन्छ। जस्तो उदाहरणलाई भनौँ, मैले अस्ति एसएमइजको साथीहरूसँग जोइन भएर स्मल र मिडियम इन्टरप्राइजको चाहिँ विज्ञ साथीहरूसँग मैले कुरा सुनिरहेको थिएँ। अब किसानले चाहिँ उखु लगाउँछ, उखु जुन चिनी उद्योगले किसानलाई पैसा दिन पनि सक्दैन अथवा चिनी उद्योग नै सर्भाइभ भइरहेको छैन। भनेपछि यस्तो कुरोलाई चाहिँ हामीले झापाको चाहिँ अदुवालाई के अरे हामीले चाहिँ सर्भाइभ गराउनै सकिरहेको छैन, ओपन बोर्डर सिस्टम छ। त्यसो हुँदाखेरि यी कुराहरूलाई एसएमइजलाई, स्मल मिडियम इन्टरप्राइजलाई मेरो विचारमा तेस्रो प्राथमिकतामा राख्नुपर्छ होला जस्तो लाग्छ। र अनि अर्को मैले भन्ने गरेको, मैले लागेको प्राथमिकताको कुरा के हो भने ग्रिन जबसँग रिलेटेड भएर, ग्रिन जब फेरि पनि मैले जोडेँ, ग्रिन जबसँग रिलेटेड भएर, रोजगारीसँग रिलेटेड भएर, रोजगारीमा विशेष गरी कतार मलेसियाको मान्छे 20-30 लाख फर्कने हो भने अब हामीले के हो भने कन्स्ट्रक्सन इन्डस्ट्रीहरू पनि उहाँहरूले त एजुकेसन पनि ल्याउनुहुन्छ, अनुभव पनि ल्याउनुहुन्छ र उहाँहरूले के पनि ल्याउने हो भने अलिअलि पैसा पनि बोकेर आउनुहुन्छ। भनेपछि सायद यसलाई चाहिँ तेस्रो चाहिँ मैले लागेको रोजगारीलाई अलि प्राथमिकता, ग्रिन जब र कन्स्ट्रक्सन इन्डस्ट्रीहरू र यसलाई अलिकति फोकस गरेर काठमाडौँबाट बाहिर गएका, कतार मलेसियाबाट आउने लगायतका मान्छेहरूलाई हामीले टार्गेट गरेर जानुपर्छ होला जस्तो लाग्छ। र अर्को अलिकति चाहिँ अब हामीले बढी सुधार्नु पर्ने कुरो के हो भन्नु होला भने कानुनको प्याकेजहरू, किनभने इन्भेस्टमेन्ट अपर्च्युनिटीलाई हेरेर कानुनको प्याकेजहरू, पोलिसी रिफर्मको कुराहरू, त्यसमा पनि लेजिस्लेसन र इन्स्टिट्युसनल सेटअपलाई पनि हामीले चाहिँ अलि रिफर्म गर्न जरुरी छ। जस्तो एसएमइजकै कुरा गरौँ न, घरेलु विभाग भन्ने चाहिँ केन्द्रीय सरकारले त्यसलाई चाहिँ प्रदेश सरकारतिर लडेर राख्यो, घरेलु विभागै छैन अहिले। घरेलुको चाहिँ जुन त्यो उद्योगमा काम गर्ने जुन उद्योगको इन्भेस्टमेन्ट साना इन्भेस्टर हो, उनीहरूले कहाँ गएर कुरा गर्ने, वान विन्डो सिस्टमै छैन, दर्ता गर्ने सिस्टम छैन। त्यसर्थ मलाई के लाग्छ भने यिनीहरूलाई चाहिँ बढी हामीले प्राथमिकतामा राख्नु पर्यो। जहाँसम्म हामी पोहोर साल परार साल दसौँ वर्षदेखि गर्दै आएको मैले शिक्षाका कुराहरू र अब हामीले अरू गरेर जाने कुराहरूलाई चाहिँ मैले धेरै यहाँ चाहिँ बढी जोड्न चाहिनँ। र अझ त्यसपछि गएर डोमेस्टिक टुरिज्मको फेरि मैले जोड्न चाहेँ। डोमेस्टिक टुरिज्ममा पनि विशेष गरी कल्चरल टुरिज्म, त्यसमा पनि धार्मिक टुरिज्मको कुराहरू, किनभने एउटा चाहिँ अमेरिकाको मान्छे कहिले फर्कन्छ भन्ने पनि, हाम्रो टुरिस्ट भएर कहिले आउँछ भन्ने पनि थाहा छैन। त्यो भएर हाम्रो आफ्नै लेभलबाट यो 4-5वटा कुराहरूलाई अब अलिकति प्राथमिकतामा राख्नुपर्छ कि भन्ने मलाई लाग्छ। र त्यसमा पनि विशेष गरी चाहिँ अब अहिले हाम्रो समस्या चाहिँ के हो भने पुँजीगत खर्च गर्ने क्षमता, हामीले छुट्याएको कार्यक्रमहरूको पैसा गर्ने क्षमता न केन्द्रीय सरकारमा देखिराखिया छ, न प्रदेश सरकारमा देखिया छ, न स्थानीय तहको क्षेत्र सरकारमा देखिया छ। र ठुलो प्याकेज चाहिँ के हो भने क्यापासिटी इन्हान्समेन्टको, गभर्नेन्स सुधार्ने कुराहरू सायद हामीले ल्याउनु जरुरी छ। त्यो ल्याउन सक्यौँ भने मलाई लाग्छ यो 3-4वटा सेक्टरलाई अहिले प्राथमिकतामा लिएर जान सक्यो भने बजेटले आशातीत रूपमा के हुन्छ भने छोटो अवधिमा 3 महिना 4 महिनामै पनि आउटपुट ल्याउन सक्ने गरी हामीले फुड र सोभरेन्टीको हिसाबले, सेक्युरिटीको हिसाबले एउटा ठुलो अपर्च्युनिटीको रूपमा नेपालमा आइरहेको छ कि भन्ने मलाई लाग्छ। मैले यसबाहेक अरू सेक्टर, हाइड्रोको कुराहरू छन्, इन्फ्रास्ट्रक्चरको कुराहरू छन्, ट्रेड र कमर्सको कुराहरू छन्, हामी जे गरिरहेछौँ त्यो चाहिँ त्यसलाई नगर्ने मैले भन्न चाहिनँ, शिक्षाको सेक्टर मैले नगर्ने भन्न चाहिनँ, तर रियालिटी कुरो के हो भने यो 3-4वटा सेक्टरहरूलाई चाहिँ बढी हामीले फोकस गरेर गयौँ भने दसौँ बिसौँ लाख मान्छेको रोजगारी पनि क्रिएट हुने र कम्पेरिटिभ एडभान्टेज नेपालको वडा वडामा उद्यमशीलताको स्थापित हुन सक्ने, गाउँपालिका र नगरपालिकाको चुनिएका वडा अध्यक्ष र सदस्यहरूलाई परिचालन गर्न सक्ने गरी हामी जान सक्यौँ भने अहिले तिनटै सरकार बनिरहेको अपर्च्युनिटीको रूपमा सायद यी चिजहरूलाई प्राथमिकता गरेर जानुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। र त्यो भनिरहँदाखेरि राहतको प्याकेज यही वर्ष नै केही आइसकेको छ, जेठ असारभित्र नै पनि राहतको प्याकेजको लागि मान्य अर्थमन्त्रीज्यूले, मलाई चाहिँ अर्थ मन्त्रालयले केही काम गरिरहेको मैले बुझिरहेको छु। तर एग्रेसिभली राहतको प्याकेज भनिरहँदाखेरि रिहेबिलिटेसनको प्याकेज मैले जोडेँ। मलाई लाग्छ 3 देखि 4%को हाम्रो जिडिपीको 3 देखि 4%को चाहिँ लगभग यदि चाहिँ हामीले म्यासिभ स्केलमा 2-3 खरबकै कृषि र फरेस्ट्री र विशेष गरी नन टिम्बर फरेस्टबाट र कृषिमा आधारित हामीले चाहिँ एउटा रिहेबिलिटेसन प्याकेज ल्याउन सक्यौँ भने कोभिड-19को जुन एउटा अप्ठ्यारो परिस्थिति छ यसले चाहिँ स्वावलम्बी अर्थतन्त्र निर्माण गर्नलाई केही सहयोग गर्न सक्छ भन्ने मेरो एउटा दृष्टिकोण छ।
र अर्को कुरो मैले चाहिँ अनि अर्को मैले यहाँसँग चाहिँ अलिकति कुरा गर्न चाहेको चाहिँ हामीले अब नेपालले प्याराडाइम बिस्तारै सिफ्ट गर्नुपर्ने पाटो चाहिँ के हो भने ग्रिन इकोनोमीमा हामी जानु पर्यो। र मैले बुझेको कुरा के छ भन्दाखेरि भने ग्रिन इकोनोमी मैले किन भने हामीसँग क्लाइमेट कम्प्याटिबल डेभलपमेन्टको मोडल हामीले गर्न नसकेको कारणले हामीले त्यसले गर्दाखेरि के हुने भयो भने हामीले बाँध बनाउँछौँ, डिजास्टरको कारणले गर्दा बाढीले जम्मै बढाएर लाने भयो, अथवा तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर पनि हामीले क्लाइमेट कम्प्याटिबल फ्रेन्डली बनाउन सकेनौँ। र अनि हाम्रो डेभलपमेन्टको मोडेलहरूमा चाहिँ के भयो भने अलिकति डिजास्टरलाई चाहिँ हामीले एड्रेस गरेर जाने, ग्रिन जबहरूलाई चाहिँ कसरी सुरक्षित गर्ने र त्यसमा विशेष गरी कस्तो भयो भने हाम्रो इनइक्वलिटी र त्यसपछि चाहिँ जुन पर्सिस्टेन्ट पोभर्टी छ यसलाई हामीले कसरी एड्रेस गर्ने र अझ विशेष गरी हिमालको कुरा छ, नेपालको विकासको कुरा गरिरहँदाखेरि ग्लेसियर मेल्टिङको कारणले गर्दाखेरि हामी चाहिँ भोलि खोलामा पानी स्नो मेल्ट फिडिङ भएर आउने रिभरको पानी 40 वर्षपछि खोलामा कम हुने हो भने हाइड्रो पावर त अहिले निकाल्नु पर्यो नि। भनेपछि यो कुराहरू त हामीले कसले भने प्लानर इकोनोमिस्टहरूले साइन्स बेस्ड कुराहरू हामीले बुझ्न र बुझाउन जरुरी छ। र अर्को कुरो के हो भने हाम्रो सबभन्दा नेपालको चाहिँ अहिलेको देखिरहेको ऱ्यापिड अर्बनाइजेसन जसले चाहिँ अनप्लान्ड भयो कि क्लाइमेट र नेचरसँग चाहिँ म्याचिङ भएर हामी गइरहेको छैनौँ। र अनि यो कुराहरूलाई अलिकति हेर्न जरुरी छ भने हामी फ्रजाइल इन्फ्रास्ट्रक्चर हाम्रो देशमा छ, जियोलोजी फ्रजाइल छ, वाटर सिस्टम फ्रजाइल छ। भनेपछि यो कुरोलाई अलिकति हामीले चाहिँ हाम्रै परिपाटीमा हामीले बुझेर अगाडि जानुपर्ने छ। र त्यसको लागि मैले के देखिरहेको छु भने नलेज, फेरि भने नलेज, क्यापासिटी र टेक्नोलोजीको हाम्रो ग्याप छ। नलेज, क्यापासिटी र टेक्नोलोजीको हामीसँग चाहिँ ठुलो ग्याप छ। यो ग्यापलाई हामीले म्यानेज गर्ने भनेको त के हो भने नलेज जेनेरेसन गर्ने, तपाईँहरू जस्तो इन्स्टिट्युसनमा काम गर्नुभएको साथीहरू र युवा भाइ बहिनीहरू जो अहिले चाहिँ पढ्दै हुनुहुन्छ उहाँ र हाम्रो बिचको चाहिँ अलिकति अन्तर्क्रियालाई हामीले बढाउने र अझ साँच्चै भन्नुहुन्छ भने यो अहिले फेडरल सेटअप जुन नयाँ आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने गर्छु मैले, यो अहिलेको चाहिँ जुन नेपालमा चाहिँ के हो भने हामीले क्षमता अभिवृद्धि गर्ने कुरो चाहिँ चाहे त्यो केन्द्रीय स्तरको मान्य मन्त्रीहरू हुनु, चाहे मान्य सभासदजी हुन्, चाहे चाहिँ तपाईँ प्रदेश स्तरको मान्य मन्त्री र सभासदहरू हुन् र इभन ब्युरोक्रेसीको साथीहरू होस् र अथवा तपाईँको चाहिँ भन्दाखेरि भने स्थानीय तहको सरकारमा रहेको चाहे मेयर होस् चाहे वडाध्यक्ष होस्, सबैलाई क्षमता अभिवृद्धि गर्ने गरी विकासको मोडेलमा हामीले चाहिँ सायद अब अलिकति ग्रिन इकोनोमी प्रमोसन गर्ने र क्लाइमेट, मैले धेरै पटक भने क्लाइमेटको कुराहरू यसलाई चाहिँ अलिकति कम्प्याटिबल हुने गरी हाम्रो आफ्नै युनिक मोडेलहरू पनि अब हामीले बिस्तारै ब्रेन स्टर्मिङ गरेर अगाडि जान सक्यौँ भने मलाई लाग्छ नेपालको इन्क्लुसिभ डेभलपमेन्ट ग्रोथ जुन हामीले चाहिँ अनइक्वललाई इक्वल फुटिङमा ल्याएर लैजाने भनेका छौँ र अरू मुलुकहरूको तुलनामा अहिले हाम्रो अपर्च्युनिटीहरू नेपालकै लागि अपर्च्युनिटी चाहिँ के छ भन्दाखेरि भने ग्रिन इकोनोमीको लागि अलिक फोकस गरेर जाने गरी गयौँ भने मोर हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेज छ भन्ने मलाई लाग्छ। निवेदन गर्छु भने मैले देखेको तिनवटा विषय, एउटा विशेष गरी अब फोकस गर्नुपर्ने कृषिमै हो, स्वाभिमानी अर्थतन्त्र निर्माण नै हो र राष्ट्रिय पुँजी नै निर्माण गर्ने हो। र दोस्रो कुरो के हो भन्दाखेरि त्यसको लागि चाहिँ के हो भन्नुहोला भन्दाखेरि हाम्रो एउटा ग्रान्ट र एउटा चाहिँ पैसा फन्डेड पोलिसीले ब्याकअप गर्ने प्रोग्राम हुन्छ। कैयौँ चिजहरूमा पोलिसी मात्रै रिफर्म गरिदियो भने पनि काम गर्ने इनेबलिङ वातावरण हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ अलिकति चाहिँ गत सालको तुलनामा भन्दा यो वर्ष कोरोनाको कारणले गर्दाखेरि अलिकति रिहेबिलिटेसनको प्याकेज हेभी ल्याउने गरी बजेट चाहिँ बढी फोकस हुनुपर्छ। तथापि गत सालदेखि नै हामीले कमिटेड गरेका प्रोजेक्टहरू तिनीहरूलाई सघाउनु नै छ। गत सालदेखि नै हामीले डेभलपमेन्ट पार्टनर र डोनरहरूसँग गरेका कामहरूको कमिटमेन्ट त्यो अनुसार काम गर्नु नै छ। र यसको मतलब के हो भन्दाखेरि भने मैले देखेको कृषि र फेरि पनि भने कृषि र वन्य वनसँग आधारित अलिकति हामीसँगको नेचुरल रिसोर्सलाई अधिकतम प्रयोग गर्ने गरी हामी जान सक्ने गरी हाम्रो अलिकति डेभलपमेन्टलाई चाहिँ प्याराडाइम सिफ्ट पनि गर्ने र हाम्रो क्षमता पुँजीगत खर्च गर्न सक्ने क्षमतालाई अभिवृद्धि गर्न सक्यौँ। र IT र अहिले पनि भने नलेज बेस्ड सोसाइटी।
हामीले नलेज बेस्ड सोसाइटीलाई मोर इन्हान्स गर्न सक्यौँ भने मलाई लाग्छ यो वर्षको बजेटले चाहिँ फोकस गर्नुपर्ने परिस्थिति पनि मलाई लाग्छ कोरोनाको कारणले त्यही डिरेक्सनमा नै गइरहेछ। र अहिलेको हिसाबले हेर्ने हो भने लकडाउनको परिस्थितिहरू अब बिस्तारै 5-7 दिनपछि अलिकति खुकुलो बनाएर इकोनोमिक काम पनि गर्दै जाने, सतर्कता र सचेतना पनि हामी काम गर्दै जाने गर्न सक्यौँ भने मलाई लाग्छ नेक्स्ट इयर एउटा कोभिड-19 को कारणले हामी महामारीको कारणले अप्ठ्यारो अवस्थामा छौँ, तर एउटा अपर्च्युनिटी पनि सँगसँगै आउन सक्ने सम्भावना पनि मैले देखिरहेको छु। मैले यति नै राखेँ अहिले। सर म्याडमहरूलाई मैले फ्लोर ओपन गर्ने र हजुरहरूको केही फिडब्याक छ भने मैले आग्रह गर्न चाहेँ, प्लिज। Thank you.